50-60 हजार कमाउनु नै त विदेश किन जानु?
लोकल भालेहरू त्यहाँनिर च्यापा पक्रेर छानेर कुन चाहिँ खाने हो? सागसँग खाने हो कि लसुन लाएर खाने हो कि प्याज लाएर खाने हो?
यो ठाउँ यो भनेको चाहिँ चुनीखेल बुढा नीलकण्ठ भन्दा नि हुन्छ।
कति रोपनी हो जम्मा?
पुगेर अब अहिले अस्ति भर्खर नयाँ सागपात छ अलिअलि।
जाउँ त हेर्नु मिल्छ। धान पो त सुनेको थिएँ मैले त, बासमती त।
यो सागलाई नि बासमती भन्दो रहेछ नि, उतो हाम्रै हो तर भाडामा दिएको। यो आलु हो, परतिर मकै गर्दाखेरि कमाइ यतै हुन्छ। सिजन गएको अहिले
कत्रो कत्रो छ त, बाफ्रे बाफ्रे। सागको हो गुन्द्रुक।
हो।
युवाहरू बाहिरतिर धेरै जान्छन्, के नजाने र?
म त जाँदिनँ।
सबै गिरिरहेछ हो, पिरो हुन्छ होला होइन?
एकदम आकाशे हो, स्वाद चाहिँ मलाई मनपर्छ यसको।
ल हेर्नु, ल गुलेली हानेको हेरौँ है त साथीहरू।
मिसाइराख्ने हो
केलाई हानु? ऊ त बिचकोलाई, ऊ त बिचकोलाई।
यसलाई
1 2 3। ओहो
लाग्यो त। अलिअलि गाउँघरको झल्को जस्तो हिसाबले बस्न पाइयो के।
हो।
मलेसिया म दुईपल्ट गएर
50-60 हजारको लागि चाहिँ बाहिर नजानु, अर्काको ठाउँमा।
पसल दोकान किराना पसलहरू
कति कति रोपनी हो जम्मा यता टोटल?
यो दुई रोपनी 2 पैसा होला।
2 रोपनी 2 पैसा। यो 5 वर्ष 5 वर्षमा रिन्यू गर्नुपर्ने। जम्मा कति वर्ष भयो अहिले? 10 वर्ष त।
यो 5 वर्ष पुगेर अब अहिले अस्ति भर्खर नयाँ एग्रिमेन्ट गरे
के के छ त्यतातिर हेरौँ न।
सागपात छ अलिअलि
जाउँ त हेर्नु मिल्छ।
मिल्छ।
जाउँ न त हेरौँ। के हो यता चाहिँ कता हो यो? कुखुरा पनि पालेको छ।
कुखुरा पनि
कतिवटा छ अहिले?
4-5वटा।
यो चाहिँ कुन सागको?
यो बासमती साग भन्दो रहेछन् यसलाई,
आहा, यसको नाम बागमती साग,
बासमती।
बासमती। ए धान पो त सुनेको थिएँ मैले त, बासमती त।
यो सागलाई नि बासमती भन्दो रहेछन्। उतो सलाद साग हो परको,
यो त चाइनिज साग होइन,
सलाद साग भन्छ।
सलाद साग भनेपछि अब एरिया कुन कुन हो त हेरौँ न एकपटक।
लसुन हो एरिया उतो जस्ताबाट
त्यहाँ जस्ताबाटै यता आयो होइन, यता आयो। यो कताको पऱ्यो?
यो हाम्रै पऱ्यो।
ए यो यतै पऱ्यो। के हो त्यो? टिमुर?
यहाँ छ यो कागती हो त्यो।
के कागतीको रुख भनेपछि अब हामी यो अर्कैको पऱ्यो उता माथि।
यो माथि हाम्रै हो तर भाडामा दिएको।
ए आहा, फेरि यो माइला यो कुन साग हो यो?
पर पनि साग हो, यो रायो साग हो,
अनि रायो साग त मैले त फर्स्ट टाइम देखेँ त यस्तो कालो साग त।
मल पुगेको अन्त।
ए त्यो चाहिँ हो रायो, यो चाहिँ अलिक अर्को खालको कालो रायो रहेछ। यो पनि हो यताहरू।
यो आलु हो, परतिर मकै छरेको
यो पनि त्यही 5 रोपनिया पर्छ।
हाम्रैमा।
यसमा हामी के के लाउन सकिन्छ अहिले? के लाइयो यो?
आलु लाउँदा हुन्थ्यो, हामीले मकै छरेको छ।
मकै छरेको? ए खेती चाहिँ कस्तो जस्तो गाउँमै बसिस होइन माइला?
बसेँ म
अनि गाउँमा बसे अनुसार चाहिँ अब यो यता कस्तो उता र यताको खेतीपातीमा कस्तो मल माटो कस्तो खालको उत्पादन गर्ने, भनौँ न माटोको हिसाबले कस्तो यो राम्रो, उताको र यताको माटो कुन चाहिँ मलिलो
माटो यतैको मलिलो,
हो? ए
माटो मलिलो कमलो,
कमाइ यताको उता राम्रो हुने दुःख गरे अनुसार,
दुःख गर्दाखेरि कमाइ यतै हुन्छ।
मतलब गाउँभन्दा काठमाडौँको माटोमा चाहिँ अलिकति मिहिनेत गऱ्यो भने अलिक डबल खालको चाहिँ प्रतिफल पाइने हो भनाइको मतलब।
हो
ठिक छ, राम्रो छ। यो अहिले चाहिँ आलु लगाइयो होइन?
आलु।
ठिक छ। अब कतातिर छ अरू?
अरू यता छ लसुन,
ए यो चाहिँ लसुन।
यो लसुन हो।
आहा, लसुन त टनक्क रहेछ। के यो हाइब्रिड हो कि कुन हो?
यो लोकल
अरे यो लोकलै हो के मलले गर्दा हो यस्तो?
अङ्गुर हो, अङ्गुर,
ल दर्शक ग्रिनहरू, यो चाहिँ अङ्गुर रहेछ।
कालो अङ्गुर हो। यो त पुरै संसार ढाक्छ यसले।
के अनि यो मरेको उता कि के भएको, पात झरेको?
यो सिजन गएको अहिले।
ए यसको के प्रतिफल पाइसक्यो?
यसको प्रतिफल यो फलेपछि यसलाई चाहिँ जाँड बनाएर वाइन बनाउँदा नि हुन्छ।
हुने रहेछ है, भयङ्कर रमाइलो रहेछ। लसुन चाहिँ यस हेर्दाखेरि यो तर लोकल जस्तो त देखिन्न त।
लोकलै हो, मल भएर राम्रो भयो।
कत्रो कत्रो छ त, बाफ्रे बाफ्रे। भनेपछि यहाँको हावापानीले चाहिँ यसलाई चाहिँ सुइटेबल भयो नि। अब हामीले यसरी के यो के हो?
यो गुन्द्रुक हो माथिको
कुखुरा गुन्द्रुक पनि छ है। यताबाट हल्का जाउँ। लु साथीभाइ, त्यो अहिलेकै सागको हो गुन्द्रुक।
हो।
पक्कै पनि तपाईँहरूलाई गुन्द्रुक देख्दाखेरि गुन्द्रुक र ढिँडो भन्छन् नि होइन, अत्यन्तै मिठो हाम्रो नेपाली खानामा। अहिले त के भन्छ भने यो धनीहरूले चाहिँ यो खोजी खोजी खान्छ होइन, हो कि नै?
हो, सुपर मार्केटमा पाइन्छ सानो सानो प्याकेट।
त्यो हिसाबले गर्दा गुन्द्रुक। अनि यहाँ के छ यो मुनि चाहिँ?
कुखुरा छन् यहाँभित्र।
ल यो कुखुराको परिचय पाउन त के के कुन कुन जातका हुन्?
ए गिरिराज हुन् यी सब।
सबै गिरिराज हो। कुखुरा क्षेत्रमा पनि निकै लामो समय बिताए जस्तो लाग्यो माइला तैँले होइन?
मैले 5-6 वर्ष पालेँ कुखुरा।
5-6 वर्ष। अब कुखुरामा सबैभन्दा राम्रो चाहिँ कुन चाहिँ कुखुराको उन्नत जातको कुखुरा चाहिँ कुन रहेछ हौ अनुभवमा?
उन्नत जातको कुखुरा भनेको लगभग सबै कुखुरा राम्रै हो।
हामीले सिधै त्यसको चाहिँ
यो खोर्सानी यो मरेछ यहाँ,
यो खोर्सानी, यो गाउँतिर जिरे खोर्सानी भन्छ, आकाशे।
यो आकाशे हो, आकाशे खोर्सानी।
यसको के छ यो भनौँ न, किन आकाशे भनियो यसको? के
यो मलाई थाहा छैन यो किन आकाशे भन्यो के हो,
त्यस पिरो चाहिँ राम्रै पिरो हुन्छ होला होइन?
एकदम आकाशे हो। स्वाद चाहिँ मलाई मनपर्छ यसको,
ल हेर्नु यसको जस पिरो तिखर तिखर खालको पिरो हुन्छ नि माइला।
एकदम मिठो स्वाद।
के हो घडीफुल जस्तो छ त यो कि होइन? होइन रहेछ। अनि यो बोरिङ चाहिँ कता छ हाम्रो?
बोरिङ त माथि
बोरिङ छ है। पानी चाहिँ अब पानी पनि हामी हेरौँ न ल,
पानी हेर्ने
पानी कस्तो यसमा चाहिँ सफा पानी भनौँ न होइन, सफा। यसमा कलर आउँदैन है माइला?
आउँदैन, एक नम्बर पानी हो।
एक नम्बर पानी। यो गुलेली के मार्नु माइला यसले?
कहिले काहीँ ढुकुर आउँछ यता परेवा
हान्नु आउँछ? एकपल्ट हानेर ऊ त ढुङ ऊ बास्ला लगाउनु त कतिको छ हात एकदम गुलेलीले। ल गुलेली हानेको हेरौँ है त साथीहरू।
मुसैलाई हान्ने हो
केलाई हानु? ऊ त बिचकोलाई, ऊ त बिचकोलाई, ऊ त उहाँको बिचकोलाई हामी प्लास्टिक तल तल माथि होइन।
यसलाई। त्यो अहिले प्लास्टिकमा लाग्छ छोड्नु, ऊ त्यसलाई हान
ए ल ल ठिक छ, माथि हान्ने कुरो हो माइलोले। 1 2 3। ओहो बाफ्रे बाफ्रे, हात त एकदम कडकनाथ छ त।
लाग्यो त।
अब हामी बोरिङ हेर्न जाँदैछौँ। बोरिङ चाहिँ निकै टाढो छ है के हो?
यही हो अगाडि
अगाडि नै हो भन्ने कुरो हो। दर्शक ग्रिन, हामी यद्यपि बुढा नीलकण्ठ गाउँपालिका नगरपालिका होइन मा चाहिँ छौँ। त्यसकै तलतिर गल्छेडोमा आज केही कृषि सम्बन्धीको भिडियो बनाउँदैछौँ। केही कृषि गर्ने हाम्रो होनहार युवा कृषक अजय कुमार राईले हामीलाई आहा देखाउँदैछन्। यो के पर्यो? यो लसुनहरू नै हो?
गाईगोठ हो, यहाँको खतरा भयो त।
यो लसुन होइन? आमामा सबै लसुनहरू गजबको छ। ल हेर्नु होला सबै खेतीपाती। यो हेर्दाखेरि त निकै के यो हो बोरिङ चाहिँ? यो के आलुहरू हो? आलुहरू रहेछ। बोरिङ
गाडी पल्टिरहेको छ है।
बोरिङ यहाँबाट चालु गरेको रहेछ। अब हामी यसरी रोटेसन गर्दाखेरि यतापट्टि पनि के के चिनाउन त के हो यता यो यसरी म यहीँबाट देखाउँछु।
यो टनेल हो, ब्रोइलर कुखुरा पाल्ने भनेर बनाएका थिए।
यो टनेलाभित्र चाहिँ
अब यहाँ कम्प्लेन आएर अब अहिले बन्द।
ए बस्तीले गर्दाखेरि मतलब यसले दुर्गन्ध फैलाउँछ अलिकति ब्रोइलरको उसले गर्दाखेरि चाहिँ यहाँको बस्तीले चाहिँ नहाल्ने भन्ने खालको कुरो जस्तो छ होइन? अनि यहाँ पनि कुखुरा त रहेछ नि त होइन? यो त के लोकल हो?
यो लोकल हो, घाँस लिएर खानालाई पालेको हुन्।
ठिक्क छ। कसको हो यो?
यही हो।
ए यहाँको है। कुखुराको पनि मनग्गै राम्रो गर्यो भने त राम्रै आम्दानी छ जस्तो छ होइन? अनि ठ्याक्कै यो ठाउँको एकपल्ट परिचय बताइदिनु होला, के छ माइला?
यो ठाउँ यो भनेको चाहिँ चुनीखेल बुढा नीलकण्ठ भन्दा नि हुन्छ, बुढा नीलकण्ठ मात्रै भन्दा नि हुन्छ, गाम्चा भन्दा पनि हुन्छ,
जस्तो
भङ्गाल भन्दा नि हुन्छ।
यो लोकेसनमा चाहिँ पहिला कस्तो थियो र अहिले कस्तो छ, केही जानकारी छ?
जानकारी पहिला अब खेतै खेत मात्र थियो, अहिले अब यी बस्ती बढेको छ, त्यही हो।
अब बाँकी रहेको यतिमा चाहिँ बस्ती नभएको नै होला होइन त? यति चाहिँ छैन, बाँकी चाहिँ सबै नै अब भरिएको देखिन्छ। भनेपछि यो ठाउँमा आउनलाई यहाँनिर मान्छेहरू आउनको लागि के छ त लोकेसन, कताबाट आउन सकिन्छ हामी?
लोकेसन हामी यो धोबी खोला कासे धारा धोबी खोला करिडोरको बाटै बाटो रोटै रोड आउँदाखेरि ठ्याक्कै यहाँ भेटिन्छ।
यहाँको गाडीको एक्सेस चाहिँ के संयुक्त यातायात आयो होइन?
संयुक्त यातायात।
चाबेलबाट आउँदाखेरि गोपीकृष्ण हुँदै संयुक्त यातायात पक्रेर यहाँ हाम्रो चाहिँ के मन्दिर भन्छ, भद्रकाली मन्दिरमा आउँदा यहाँ लोकेसन पाइयो।
भद्रकाली मन्दिर।
यहाँनिर जस्तो कोही कोही बाहिरको मान्छे आएर रमाइलो गर्छु भन्दाखेरि लोकल कुखुरा खाएर त्यो खालको बस्ने खालको के व्यवस्था पनि छ, गर्नु पाइयो?
पाइयो, अब होटल त छैन,
लोकल तरिकाले अर्ग्यानिक तरिकाले खान पाइयो होइन?
पाइयो, पाउन त पाइयो।
दर्शकगृहमा पक्कै पनि यो ठाउँमा आएर तपाईँहरूले यसरी लोकल भालेहरू त्यहाँनिर च्यापा पक्रेर छानेर कुन चाहिँ खाने हो, पैसा तर तिरेर है, फ्री चाहिँ होइन है, त्यसलाई पक्रेर ल्याएर यस्तो खुइले भालेहरू छन्, खुइले भालेहरूलाई पक्रेर ल्याएर च्याप्पासँग आफैले बनाएर सागसँग खाने हो कि लसुन लाएर खाने हो कि प्याज लाएर खाने हो कि कोपीसँग खाने हो कि होइन, यो अत्यन्तै अर्ग्यानिक तरिकाले बनाएको सागसब्जीसँग चाहिँ खानु सक्नुहुनेछ। र फर्स्टमा चाहिँ अब हामीलाई अहिले त मान्छेहरू आधुनिक जमाना भए पनि यो गरिबको खाना खानु खोज्दैछन् कि धनी मान्छेहरूले यस्तै यस्तै ठाउँ रुचाउँछन्। तात्पर्य अब के छ, मान्छेले चाहिँ
अब पक्की घरमा बसेर के गर्नु, त्यो जाँठो कोठाभित्र खुम्चेको खुम्चेकै।
खुम्चे खुम्चे है,
यसरी बस्यो भने यसो अलिअलि गाउँघरको झल्को जस्तो हिसाबले बस्न पाइयो के, गाउँघरको तरिकाले जसरी बस्न पाइन्छ यसरी चाहिँ।
हो यसरी गाउँघरको तरिकाले आफूले बनाएर खाएको चाहिँ राम्रो, किनेर खाएकोमा अब त्यो अर्ग्यानिक हुँदैन, विषादी हुन्छ भन्ने नै होइन त मेन चाहिँ। आहा, माइतोको राम्रो भनाइ छ है। अनि अहिले युवाहरू बाहिरतिर धेरै जान्छन्, के नजाने र
म त जाँदिनँ, म चाहिँ अब गइवरी आएको।
नजाने? कति वर्ष बस्यो, कति ठाउँ गइयो?
मलेसिया म दुईपल्ट गएर 6 वर्ष बसेँ, साउदी 3 वर्ष बसेँ।
धेरै बस्या रहेछ माइला। के छ अनुभव, के छ अरू मान्छेलाई के जानु कि नजानु के छ भनाइ, यसरी बस्नु के छ ठ्याक्कै दुई शब्दमा?
अब मलाई चाहिँ त्यो विदेश अब 50-60 हजार कमाउनु नै त विदेश किन जानु होइन? अब यतै यताउता अब यहीँ गर्दै पनि त्यति पैसा त भइ नै हाल्छ। त्यतिकै लागि चाहिँ विदेश नजाँदा हुन्छ भन्न चाहन्छु। अब पैसा अब 1-1.5 लाख 2 लाख राम्रै स्यालेरी हुने छ भने चाहिँ जाँदा हुन्छ।
दर्शक ग्रिनहरू पक्कै पनि 2-4 लाख कमाइ हुन्छ भने जानु, त्यत्तिकै 50-60 हजारको लागि चाहिँ आफ्नो सर्कलका साथी, फ्रेन्ड, फलोवर्स, फ्यामिली, बच्चा बच्चीलाई छोडेर चाहिँ 50-60 हजारको लागि चाहिँ बाहिर नजानु, अर्काको ठाउँमा गएर दुःख गर्नु, अर्काको गाली खानु र त्यति नै कमाउनु छ भने त यिनै कमाइ हुन्छ प्रशस्त भन्ने खालको भनाइ सुन्दैछु। र विदेशको साउदी, कतार, मलेसियाको बसाइको एक्सपिरियन्सहरू पनि तपाईँहरूलाई मैले सेयर गरेको छु। र के भन्छन् त फेरि हाम्रो युवा भाइले भनेपछि 50-60को लागि नजाँदै भयो,
त्यति त अब यतै पनि अब
यहीँ पनि कमाउनु छ। जस्तो हामीले अहिले ठ्याक्कै भन्दाखेरि के के गरेर चाहिँ हामीले आफ्नो काम गर्दै पैसा कमाउन सकिन्छ, के छ, कस्तो खालको व्यवसाय गर्नु?
त्यति नै कमाउने हो भने त अब यसै अब कृषि फार्म सार्म गर्दा नि भयो, त्योभन्दा बढी पनि हुन्छ कृषिबाट। अब अर्को आफ्नो घरेलु घरायसी सानोतिनो अब पसल दोकान किराना पसलहरू, अब गाडी साडी यसो उसो अब आन्तरिक उनै गर्दाखेरि नै हुन्छ त्यति त।
काठमाडौँमा त यद्यपि हामीले पठावै गरे पनि फाइदै छ जस्तो छ नि, सादा
पठाउ इनड्राइभ गर्दा पनि हुन्छ।
पक्कै पनि यो 50-60 हजारको लागि त जानुपर्ने, दिनको लगभग पठाउ बाइकै चलायो भने कति कमाइ गर्न सकिएला?
परेन। एभरेजमा दिनको अब पठाउ इनड्राइभले नै अब 2000-2500 त नर्मल्ली कमाउँछ नै। त्यो हिसाबले महिनाको त 50-60 भेटिगयो नि।
बेटीको बढी पनि हुन्छ। साँच्चै पनि एकदम महत्त्वपूर्ण भनाइ थियो हाम्रो यो माइलाको। अब हामी के गर्नु, अलिकति तलतिरतिर हुँदै जाउँ न त है, लु जाउँ।
ल
अब दर्शक ग्रिनहरू, हामी चाहिँ यहाँको पेरिफेरीमा रहेर आज तपाईँहरूलाई यो अर्ग्यानिक खेतीमा चाहिँ डुलाउँदैछौँ। यो के पर्छ यसलाई, यो के भन्छ यसलाई? यो त मुला जस्तो छ नि, मुला फुलेको छ।
यो मुला हो, मुला फुलेको
यसरी यो लसुन चाहिँ अब यसको लागि त्यति धेरै मेहनत पनि थिएन होला है, यसो खनेर अलिअलि माटो लाएर
खनेर मल हाल्नु पर्यो अलिअलि हुन्छ।
त्यति धेरै परेन।
यहाँ आम्मामा कत्रो साग हो कि
यता ओहो, यो त हाम्रो बोजूले बनाउनु हुन्थ्यो नि यो के को साग अरे यो यतापट्टिको?
यो मेथी साग
यो मेथीको सागसँग लोकल कुखुराको मासु दामी हुन्छ।
है कस्तो मिठो हुन्छ।
बाफरे, यो सागै मजाको छ। अब यो मेथीको साग भइगयो, यता प्याज। जे यसमा घरमा त्यो तल सहरमा गएर बस्नुभन्दा यस्तोमा आएर यसरी बस्दाखेरि छुट्टै पिस एन्ड माइन्ड नि, धुलो धुवादेखि विभिन्न हो हल्ला भन्दाखेरि पनि अलिकति आइसोलेट जग्गामा यसरी आएर बस्दाखेरि हल्ला हुँदैन, आनन्द शान्त, धुलो मैलो छैन, पानीको व्यवस्था आफ्नै भनेपछि यो बेग्लै रमाइलो पनि छ यसमा।
छुट्टै आनन्द, एकदम छुट्टै आनन्द के यस्तोमा बस्नु शान्त।
ल यताबाट फेरि हामी झरेर उही ठाउँमा पुग्ने रहेछौँ। कताबाट पानी छ त मैले यता। ल आहा, ल यसरी हामी जान्छौँ। अब हामी यसरी गरेर आएर यो हाम्रो फेरि यो हाम्रो फार्मको भिजिटमा जाउँ। यताबाट जाउँ न, यताबाट गइयो। यो टनेल यो चाहिँ कसको पर्छ? यो चाहिँ यता के सबै यो कृषि नै त होला सबै फार्म होइन?
यो परतिर हो, कृषि नै हो, तरकारी
यहाँनिर कसैले कुखुरा फार्म चाहिँ खोलेको छैनन्? के चाहिँ छ अरू?
छैन अहिले, पहिला थियो बन्द अहिले।
अहिले त्यस्तो छैन भनेपछि अहिले यो के हो? यो चाहिँ
यो यत्तिकै कोठा बनाएको थियो पहिला,
ए, यो चाहिँ
सो सामानहरू खाताखुतुक राख्ने हो।
ए अन्डा।
यहाँ अन्डा पनि छ, चाहिँ कोरल्ने यो चल्ला निकाल्छ
ए यसबाट चाहिँ कोरल्ने, यसबाट चाहिँ चल्ला निकाल्ने। बाफ्रे। अब हामी यसो गरी अब कतातिर उतातिर जाउँ न त। उतातिर के के छ? यो त सानो कुखुरा फार्म अघि हेरिसक्यो यो।
यो सानो कुखुरा हो।
अनि यसरी आएर यो चाहिँ बस्नको लागि टक्क स्पेस पनि रहेछ होइन? अब यति नै हो, त्यो सक्यो होइन आजलाई यति नै। ल ठिकै छ साथीभाइहरू। अब लगभग आजको यो हाम्रो यहाँको फन्डामेन्टल्स एउटा भनौँ न, यो कृषि फार्ममा हामी घुमियो र यो ठाउँमा आएर बस्दाखेरि निकै नै रमाइलो हुँदो रहेछ भन्ने कुरो चाहिँ हाम्रो यो जुझारु युवा महिलाले आफ्नो एक्सपिरियन्स प्लस यस्तो ठाउँमा बस्नुको फाइदा र युवाहरूको लागि केही सन्देशमूलक भनाइहरू सुनिहाल्नुभयो। Thank you for watching, keep it up, like, share, subscribe गर्नु होला है त। Bye bye, have a good day, see you next video.